होइन।
जस्तो यो अब आउने करेक्सनलाई पनि लगानीकर्ताले सामान्य रूपमा लिँदा सामान्य करेक्सनका रूपमा लिने कि कसरी लिने त?
होइन, अब आउने करेक्सनलाई त अपर्च्युनिटीको रूपमा लिने, होइन। Every correction would be buying opportunity, त्यो अवसरको रूपमा चाहिँ हेर्नुपर्छ। र मैले बारम्बार चाहिँ जोड के दिइरहेको हुन्छु भन्दा तपाईँले भोल्युमलाई याद गर्नुहोस्, भोल्युमलाई याद गर्नुहोस् भनिरहेको हुन्छु। कुन सेक्टर र कुन कम्पनीमा कसरी कुन लेभलको भोल्युमको इन्क्रिज भइरहेछ, होइन, र भोल्युम कसरी आइरहेछ त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। नत्र र भोल्युम आउँदाखेरि त्यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो त्यसलाई पनि चिन्न सक्नुपर्छ। नत्र भोल्युम मात्रै हेरेर त भएन नि, त्यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो। जस्तो यहाँबाट यो क्यान्डल हेऱ्यो भने मार्केट बढ्यो, ग्रिन भयो, त्यही भएर यो बाइङ भोल्युम हो भनेर यसरी हेरेर हुँदैन। यो रेड रेड आएको भोल्युम चाहिँ सेलिङ भोल्युम हो भनेर यसरी हेरेर चाहिँ हुँदैन। एक्चुअलमै ओभरअल मार्केटमा चाहिँ जुन लेभलको भोल्युम आएको छ त्यहाँ इन्टरनल्ली गएर त्यो ठुलो ठुलो जुन भोल्युमहरू कारोबार भइरहेको हुन्छ मार्केट अप्सनमा, त्यो चाहिँ एक्चुअलमा बाइङ हो कि सेलिङ हो भनेर चाहिँ थाहा पाउनुपर्छ।
अब।